हे हौली क्यारे सन्चैरा।
ठिक छ, के?
हौली क्यारे सन्चै र टाठो नरौ आमा हेरेर दोबाटो।
गयो, भासियो, स्वर पुरै सुक्यो। अब नेपाल लोक स्टारमा जज बन्न जाम्ला भनेको, अब कन्टेस्टेन्ट भएर चाहिँ अडिसन दिन जाँदाखेरि पनि अडिसनै फेल होला जस्तो भयो। पशुपति शर्माको जस्तो स्वर भए पो, अब आफ्नो स्वर चाहिँ पशुपतिको साँडेको जस्तो।
हौली क्यारे सन्चै र टाठो नरौ आमा हेरेर दोबाटो। आएँ परदेश आउन पाइन दसैँ तिहारमा, सँगै खुसी साट्न पाइन, रातो टिका टाँस्न पाइन, आशिष थप्दै बाबुआमा समयले निधारमा।
नयाँ लुगा लाएर रातो टिका पनि टल्काइयो, अब ढाका टोपी पनि ट्याक्क ढल्काइयो। बाको टोपी हो, काठमाडौँ आउँदा छोड्नु भएको थियो, कोठामा बसिरहेको रहेछ होइन। अब दसैँवाला फिलिङ आओस् भनेर यसो दिएको। तर दसैँको कुरा गर्नुभन्दा अगाडि यो देशका नेतालाई गाली गरौँ। नेतालाई गाली नगरिकन त हामीलाई खाएकै पच्दैन त। झन् दसैँमा त्यत्रो मासु खानु छ, कसरी पच्छ गाली नगरी, हो कि?
हुन त बियर खाएर पनि मासु पच्छ भन्छन् कोही कोहीले, तर म बियर नखाने भएकाले गाली गर्ने पनि बाध्यता।
सेतोलाई कालो बनाए, कालोलाई सेतो बनाए, सेतोलाई कालो बनाए, कालोलाई सेतो बनाए, दाइले भाइलाई गोली हनाए, भाउजूको सिउँदोमा पानी खन्याए, छोराछोरी टुहुरा बनाए, बाबु आमालाई बबुरा बनाए, परिवर्तनका निम्ति बलिदान भन्दै आश्वासनको पोको बनाए, 17,000लाई बलिको बोको बनाए, बुद्धको देशलाई रगतले चोखो बनाए, गणतन्त्र भन्दै लुटतन्त्र ल्याए, चप्पल नहुनेले महल ठड्याए, देश चुसेर भुँडी ढड्याए, जनतालाई भोकले ग्यास्ट्रिक छ पेटमा, नेतालाई हरदिन दसैँ छ यो देशमा। यो थियो देशको दशाको बारेमा। अब सुरु गरौँ कुरा दसैँको बारेमा। 16 श्राद्ध सुरु भएदेखि बाको ज्वरो 104 पुग्या। 16 श्राद्ध सुरु भएदेखि बाको ज्वरो 104 पुग्या। तर डेङ्गुले होइन क्या। आफ्नो छोरो बेरोजगार, सबको छोरो कतार। आफ्नो छोरो बेरोजगार, सबका छोरा कतार। दक्षिणा दिनै पर्यो दसैँमा 500, घरमा कोही छैन कमाउने मान्छे। त्यही भएर आयो क्या बालाई 104 को ज्वरो। आज ठ्याक्कै टक्क बाहुन देखिरह क्या। अब कुरा गरौँ पहिले र अहिलेको दसैँको। सानो छँदाको दसैँ र ठुलो भएपछिको दसैँ। पहिले पहिले दसैँमा आमाले बुइमा बोकेर मामा घर लानुहुन्थ्यो। आजकल आमालाई म बाइकमा बोकेर मामा घर लान्छु।
पहिले दसैँमा चुङ्गी खेलिन्थ्यो, चङ्गा उडाइन्थ्यो। आजभोलि दसैँमा फरास खेलिन्छ, म्यारिज खेलिन्छ, पैसा उडाइन्छ।
पहिले दसैँमा बाले मासु पचाउँछ भन्दै मोही पिउन कर गर्नुहुन्थ्यो। अहिले बाले मोही दिने भैँसीलाई मोमो बनाउन पठाइदिनु भयो। हातमा कोकाकोला बोकेर, फेन्टा बोकेर घर फर्किनुहुन्छ। पहिले दसैँमा हजुरआमाले आशिष दिँदै भन्नुहुन्थ्यो, यति सानै छ यो, कहिले ठुलो होला, चाँडै ठुलो भएस्, चाँडै बिहे खान पाम। आजकल हजुरआमाले दसैँमा आशिष दिँदै भन्नुहुन्छ, चाँडै चारवटा नाति नातिना खेलाएर स्वर्ग जान पाम। पहिले पहिले दसैँमा मामा घर गइन्थ्यो, एक दुई रात बसेर मात्रै घर फर्किन्थे। मामा घर त आज पनि गइन्छ, तर रात ससुरालीमा कटाइन्छ। पहिले पहिले दसैँमा टिका लाउँदा आफन्तहरूले आशिष बढी दिन्थे, बरु नोटको त्यति मतलब हुन्थेन। आजभोलि दसैँमा टिका लाउँदा आफन्तहरूले नोट दिन्छन्, तर आशिष दिन कन्जुसाइ गर्छन्। हुन त आफूलाई पनि आश हुँदैन खासै आशिषको, नोटकै ध्यान हुन्छ। पहिले दसैँमा नयाँ नाना लाइन्थ्यो, चिची खाइन्थ्यो। आजकल दसैँमा मासु खाइन्छ, लुगा लाइन्छ। पहिले दसैँमा हात्तीछाप चप्पल पड्काउँदै मैले साननानीको बाटो छेक्थेँ। आजकल दसैँमा चुइकम पड्काउँदै साननानीले मेरो बाटो छेक्छे। पहिले दसैँमा टिका लाउने बित्तिकै ओरेन्ज बल किन्नलाई पसल दौडिन्थेँ। अहिले टिका लाउने बित्तिकै खामभित्रको नोट चिन्नलाई टोयलेट दौडिन्छु। दसैँमा सबभन्दा मजा चाहिँ कति बेला हुन्थ्यो भने आफ्नो मन परेकी मायालुसँग गएर लिङ्गे पिङ होइन, दुईपट्टि बसेर पालै पालो मचाउँदाखेरि, ठिस्स छुँदाखेरि पनि शरीरमा 120को करेन्ट हान्थ्यो क्या। ल, ढाका टोपी त झर्दियो, झर्दियो के साथी हो। साँच्ची मसँग पिङ खेल्ने को थियो? अबको पालोमा एउटा दसैँ सम्बन्धी गजल। जन्मेर पाइला टेकेको माटो सम्झेर आउनेछु। जन्मेर पाइला टेकेको माटो सम्झेर आउनेछु। जमरा टिका अबिर रातो सम्झेर आउनेछु। अनिदा आँखा आमाको काखमा बसेर लोलाउन। अनिदा आँखा आमाको काखमा बसेर लोलाउन, चुइने धुरी कोख र बाटो सम्झेर आउनेछु। हलो र जुवा दाइँको मियो समाउने रहरले।
हलो र जुवा दाईँको मियो समाउने रहरले पोहोर साल जस्तै गैरीको पाटो सम्झेर आउनेछु। त्यो फेदी खोलो कलकल पानी सपना झैँ भइरहँदा, त्यो फेदी खोलो कलकल पानी सपना झैँ भइरहँदा, सिलसिले ढुङ्गो पौवाको बाटो सम्झेर आउनेछु। चल्छ कि ढिकी गाउँघरमा आमा लाइसक्यो धमिरा, चल्छ कि ढिकी गाउँघरमा आमा लाइसक्यो धमिरा, पिन्नलाई सातु पिँढीको जाँतो सम्झेर आउनेछु। आरु र बङ्गेर ऐसेलु टिप्न सँगसँगै हिँडेका, आरु र बङ्गेर ऐसेलु टिप्न सँगसँगै हिँडेका, साथी र सङ्गी भेट्नलाई नातो सम्झेर आउनेछु। जन्मेर पाइला टेकेको माटो सम्झेर आउनेछु। जमरा टिका अबिर रातो सम्झेर आउनेछु। अल्छी लागिसक्यो है, तेरि कति ठोङठोङ पारे हो भने के गरे हो क्या यो बाहिर। यसका बाजे त्यसलाई आजै घर बनाउनु पर्ने थियो फेरि यहाँ आफ्नो रेकर्डिङ भयो बेला। यसपालि दसैँपछि टक्क लाएर काठमाडौँमा एक तले घर चाहिँ हानिन्छ ड्याम्मै। बुढीगण्डकी डुबानको अलिअलि पैसा बाँकी छ, अब ससुराली र मावली गएपछि अलिअलि थप्दा भइहाल्छ, त्यसपछि त घर त बनाइहालिन्छ नि। पहिला पहिला पो मामा घर जाँदाखेरि हजुरबाले 5 रुपियाँ दक्षिणा दिन्थे टिका लाएर, नाति सानै छ भनेर। अब आजभोलि मामाले मालामाल कमाउनु थालेर हो कि अब हजुरबाउले चाहिँ नाति ठुलो भयो भनेर हो, दक्षिणा जाब त ड्याङ ड्याङ्गी के कति कति। अब यस्तै यस्तै गन्थन मन्थन सुन्न चाहनुहुन्छ भने मेरो च्यानललाई फेरि बजायो, कति ठोक्या त ठोक्न भने। यस्तै यस्तै अरू पनि गन्थन मन्थन सुन्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। दसैँमा धेरै मासु खाएर तपाईँलाई दिशा नलागोस्, शुभकामना छ। नमस्ते। ल ल, धेरै होइन, ठिक्कै एक ट्याप लाउ न।
एक ट्याप मात्र त होइन नि त, दसैँको टिका हाल्ने टिका पनि लाउने नि त।
न अब मन्त्र पढ्नु पऱ्यो नि त।
दसैँमा टिका लाउँदाखेरि त मन्त्र पढ्नुपर्छ।
के अरे मन्त्र? अलि यता पो हुन्छ निधार, कता उता उता।
होइन, यही।
हेलो भइहाल्यो नि, दसैँ आयो नि, दसैँमा दक्षिणा देऊ। दसैँमा टिका लगाए दक्षिणा दिनु पर्दैन? अरे 5 रुपियाँ अहिले दसैँमा 5 रुपियाँ कसैले दसैँमा दिन्छ?